थ्व सन्देश बीमाःगु जुल। राष्ट्रत म्वाकेमाःगु अवस्था दु। देशय् चाहिँ विभिन्न चिज चाहिँ दलीय स्वार्थ, व्यक्तिगत स्वार्थ चाहिँ जुन चले जाःगु चिज झीत सह्य मजू। झीपिं जम्मा छगू थासय् च्वनाः चाहिँ देश जनतापिं चाहिँ देश बनियामाः धइगु सन्देश काःसा
हजारौँ वर्षदेखि यहाँ मेहनत गरेर समुदायको हजारौँ लाखौँ वर्षदेखिको समुदायको धेरै ठुलो पसिना बगेर परिष्कृत भएर संस्कृति बाँचेको हुन्छ। त्यस कारणले जब राजनीतिक एकता टुट्छ, जब शक्ति केन्द्रहरू, राजनीतिक शक्ति केन्द्रहरू सत्तामा मात्रै लिप्त हुन्छन् र एक आपसमा टकराव गरेर जब टुट्छ एकता, त्यो बेलामा सांस्कृतिक एकताले राजनीतिक एकतालाई डोर्याउनु पर्दछ। अहिलेको हाम्रो यो नेपाली समाजमा, देशमा राजनीतिक एकता एकदमै ठुलो सङ्कटमा छ। जब राजनीतिक एकता सङ्कटमा पर्छ, सांस्कृतिक एकताले राजनीतिक एकतालाई दिशानिर्देश गर्नुपर्दछ। मलाई लाग्छ यो शान्ति सद्भाव सामूहिक सांस्कृतिक र्याली त्यसको एउटा सुरुवात हो। यो सुरुवात जसरी यहाँबाट हुँदैछ, यो फैलिँदै जाओस्, यो गाउँ बस्तीसम्म पुगोस् र जसरी अहिले घर घरमा, समाजमा जताततै राजनीतिक फुट छ, गुटहरू छ, एकले अर्कालाई विश्वास नगर्ने, निषेध गर्ने किसिमको संस्कृति अगाडि बढिरहेको छ। त्यो हाम्रो मौलिक संस्कृतिभित्रको कुरो होइन। हामीहरू त हजारौँ वर्षदेखि एक आपसमा मिलेर हामी अगाडि बढिरहेका थियौँ। यति ठुलो विरासत सम्पदाहरू सामूहिकतामा आधारित भएर समाज मिलेर, परिवार मिलेर, व्यक्तिहरू मिलेर यहाँसम्म ल्याएका थियौँ। अहिले पनि यदि यो देशलाई कुनै ठुलो सङ्कट पर्छ र बचाउनु पर्छ भने, राजनीतिक एकता टुट्छ भने सांस्कृतिक एकताले बचाउने हो। हाम्रो वरिपरि, हाम्रो मौलिक संस्कृतिभित्र, समाजभित्र, सभ्यताभित्र त्यो सामूहिकताको संस्कृति छ। त्यो सामूहिकताको संस्कृतिलाई बचाउन, हुर्काउन र राजनीतिक गुटहरूको बिचमा पनि देशलाई जोगाउन, शान्ति र सद्भाव कायम गर्न हामीले सांस्कृतिक एकताको आवश्यकता छ। यो हाम्रो सांस्कृतिक समुदायभित्र पनि दलको, गुटहरूको, गुटहरूले गर्दाखेरि छिन्न भिन्न बनाउन खोजेको अवस्था छ। त्यसलाई पनि तोड्ने र जोड्ने, टुटेको समाजलाई, टुटेको शान्तिलाई, टुटेको सद्भावलाई एक ठाउँमा जोड्ने चिज भनेको यो सांस्कृतिक सामूहिकता हो। यस्तो सांस्कृतिक सामूहिकता, यसमा सौन्दर्य हुन्छ, यसमा एक आपसमा मिल्ने सद्भाव हुन्छ, एकले अर्कालाई सघाउने चिज हुन्छ, एकले अर्कालाई बचाउने चिज हुन्छ। यो सधैँ शान्तिप्रिय हुन्छ, यो सधैँ समाज मैत्री हुन्छ, यो सधैँ जनमैत्री हुन्छ, यो सधैँ टुटभन्दा होइन, फुटाउने भन्दा जुटाउनेतिर लक्षित हुन्छ। त्यस कारणले हजारौँ वर्षदेखि हाम्रो संस्कृति बचेको हो। यो टुटाउने खालको थियो भने यो संस्कृति बच्दैन थियो। त्यस कारणले एउटा समुदाय मात्र होइन, सयौँ हाम्रो समुदाय बिचमा एक ठाउँमा हामी यदि मिल्छौँ भने यस्तै कलात्मक, साहित्यिक, सांस्कृतिक चिजबाट मिल्छौँ। यसको सुरुवात गर्नुभएकोमा र म पनि यसमा कुनै पनि राजनीतिक दलको व्यक्ति नभएको हैसियतले एउटा साहित्यिक व्यक्ति, एउटा चाहिँ सामाजिक व्यक्ति, एउटा साइकल अभियन्ता जस्तो नि भएको हुनाले म यो आयोजक र मेरा साथीहरू, साइकल साथीहरू पनि यहाँ भोलन्टियर गर्दै हुनुहुन्छ, सम्पूर्णलाई यस्तो सद्भाव जोगाउने, शान्तिलाई बचाउने खालको यो अभियान जो जति पनि हुलिँदैछ यसलाई हामी साथ दियौँ। कुनै पनि राजनीतिक व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एकताको लागि हातेमालो गरौँ। यो अभियानलाई गाउँ बस्तीसम्म पुर्याउन आह्वान गर्न चाहन्छु र म पनि सक्दो सघाउँछु भन्दै फेरि आयोजकलाई शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद।
त्यहाँ चाहिँ मान्छेहरूले 80% भन्दा बढी जनताले युद्धलाई रोक्नुपर्छ भनेर चाहिँ धेरैले त्यसमा चाहिँ विचार व्यक्त गर्यो। तर नेतन्याहुले चाहिँ के गर्यो भन्दाखेरि त्यो चाहिँ 80% जनताको चाहिँ भावनालाई उहाँले नकुल्चेर उहाँले आफ्नो चाहिँ सत्ता टिकाउनको लागि अहिलेसम्म पनि युद्ध चाहिँ लम्ब्याइरहेको छ। त्यसकारण युद्ध हुनु अगाडि अब हामी एउटा संविधानमा चेन्ज गरौँ। कसैलाई पनि हामी जनप्रतिनिधिहरूलाई त्यहाँ चाहिँ सत्तामा पठाउँदाखेरि उहाँहरूले चाहिँ के भन्दाखेरि कहीँ विदेशीसँग नेपालको भनेको अब चाइना र यो इन्डिया हो युद्ध हुने, अरूसँग युद्ध हुने छैन। त्यसकारण उहाँहरूसँग युद्ध गर्नु पर्यो भने त्यसको चाहिँ युद्धको एक महिना अगाडि यो जनताको म्यान्डेट एउटा लिनुपर्ने चाहिँ हामीले व्यवस्था गर्यो भने संविधानमा युद्ध कुनै देशमा हुँदैन। 99% युद्ध चाहिँ रोकिन्छ। जनताले कहिले युद्धको पक्षमा आफ्नो मत जाहेर गर्दैन। त्यसकारण यो संविधानमा एउटा अबदेखि हामीले पनि सोचौँ, यो नेपालबाट थालनी गरौँ। अबको संविधानमा युद्ध गर्नु पर्यो भने यो सरकारलाई चाहिँ एक महिना अगाडि जनताको राय अथवा जनताको अभिमत लिनुपर्ने। त्यसरी चाहिँ विश्वभरि एउटा चाहिँ हामीले एउटा यस्तो नियम एउटा अब ल्याउन सक्यो भने यो विश्व शान्ति हुने, धेरैभन्दा धेरै नै तपाईँको युद्ध रोकिने भएको कारणले म हजुरहरू समक्ष किन भन्दाखेरि फेरि पनि पुनः तपाईँहरूसँग चाहिँ बिन्ती गर्न चाहन्छु। आज काल भैरव यो नेपालको यस्तो इतिहास बोकेको ठाउँ, पहिला कोही पनि मान्छेलाई यहाँ पाएन भने यहाँ ल्याएर चाहिँ हाम्रो यो काठमाडौँको भ्यालीको यहाँ ल्याएर त्यसको उहाँलाई चाहिँ आफ्नो चाहिँ मनको कुरा राख्न दिने अथवा उहाँलाई चाहिँ यहाँ न्याय निसाफ छुटाउने, काल भैरव साक्षी राखेर उहाँले ठिक गरेको कि बेठिक गरेको आफैले बोल्न लगाउने। यहाँ कसैले त्यस्तो चाहिँ बेठिक बोल्यो भने तपाईँ रगत छाडिन्छ भन्ने चलन छ। त्यसकारण यो अगाडि कसैले झुट बोल्दैन, यो सबैले चाहिँ साँचो बोल्नुपर्ने। हाम्रो चाहिँ एउटा काठमाडौँ भ्यालीको यो रक्षक, त्यसको अगाडि बसेर हामीले आज एउटा चाहिँ शान्तिको बिगुल फुकेका छौँ। सबैलाई शान्तिको लागि चाहिँ अनुरोध गरेका छौँ। त्यसकारण राज्य अब दलहरू, जयन्तीहरू, हामी जनताहरू पनि अब सजग भएर यो देश निर्माणमा तपाईँ हामी सबै नै अब चाहिँ आन्दोलन होइन, युद्ध होइन, अब चाहिँ निर्माणमा जुटौँ। सबै ठाउँबाट आफ्नो गाउँ नगर त्यहाँको चाहिँ समस्याहरूलाई बुझेर हामी सबै मिलेर जनता मिल्यो भने मलाई लाग्छ हामीले एक वर्षमा अमेरिकाभन्दा पनि राम्रो देश व्यवस्थापन गर्न सकिन्छ। प्राकृतिक रूपमा संसारकै सबभन्दा सुन्दर देश भएर पनि आज हाम्रो व्यवहारले गर्दाखेरि यो संसारमा गरिबी देश, अशिक्षित देश, अरू विदेशीमा भर पर्नुपर्ने देश, हामी सक्षम नै नभएको हाम्रो गौरव नै के भन्ने। अहिलेसम्म हामी गौरव गर्छौँ नेपाल